हामी अहिले हेर्दैछौँ अब जीटीएभित्र है, जुन सत्ताधारी पार्टी त छै छ, विपक्षी पार्टी त्यति दह्रो नभएको हामी सुन्छौँ होइन।
छैन, विपक्षी त पटक्कै छैन।
र विपक्षको काम चाहिँ मनोज बोगटी एक्लैले गरिरहेको छ र सत्ताधारी पार्टीको लागि चाहिँ मनोज बोगटी मात्रै काफी छ भन्ने एउटा हामीले गाना पनि एउटा हेरेको थियौँ। के भन्नुहुन्छ?
काफी छ, काफी छ भन्ने होइन, यो त राम्रो छ नि, काफी नै छ।
हजुर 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 हजुर, त्यो काफी नै छ।
9वटा मुद्दा लगाइसक्यो मलाई होइन अहिलेसम्म।
जस्तै अब मुद्दा भन्दा पनि अब नेताले त अब प्रत्येक चुनाव पछि भाषणै पछि हामीले यो मुद्दा बोकेको छ, यो मुद्दा पुरा मुद्दा सुनाउँछ नि होइन। तर मनोज बोगटीलाई हजुर त्यही त, त्यो मुद्दाहरूमा के फरक छ होला, मुद्दाको अलिक भनिदिनुहोस् न।
उनीहरूले भन्दा त बेसी मैले मुद्दा भएछ। धेरै फरक छ नि, उहाँहरूको मुद्दा त सबले देखिहाल्यो त होइन, कस्तो किसिमको मुद्दा छ।
हजुर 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 हजुर
जस्तो अब हिजो अनि थापाहरूले भाषणमा भन्दै थियो, अब आफ्नो जमिनको पर्जापट्टाको कुरा गर्दै थियो। अस्ति एउटा लास्ट नोटिफिकेसन आएको छ, त्यो सर्वेको नोटिफिकेसन हो।
हजुर हजुर।
सबै जमिनको सर्वे हुनैसक्छ, सर्वे गर्नु जरुरी पनि होला होइन, तर त्यो चाहिँ जसकोमा जति जति जमिन छ त्यति त्यति नै पर्चापट्टा दिने नोटिफिकेसन चाहिँ होइन। तर हेर्नुहोस् त, हिजो मजाले ढाँट्यो त, हामीले काम सुरु गरिसक्यो होइन, नोटिफिकेसन निस्किसक्यो, सबले जसकोमा जति जति जमिन छ त्यति त्यतिको जमिनको पर्चापट्टा दिन्छौँ भनेर नोटिफिकेसन निकालिसक्यो भनेर भन्दै थियो, सिधा सिधा ढाँटिरहेछ क्या।
होइन, पर्जापट्टा दिन्छु दिन्छु भन्छ होइन, अब सिन्कोनाको पर्जापट्टा भएको छैन। अब भनौँ भने हाम्रो समष्टिमा हाम्रो यो प्रोजेक्टहरू पर्जापट्टा छैन, कसैको छैन। कुन चाहिँ पर्जापट्टा दिन्छ भने खालि अब
सिन्कोनाको त झन् समस्या के हो भने, यो अस्ति यो तल कटरको रुखहरू काट्दाखेरि मात्रै हामीले थाहा पायौँ होइन।
अच्छा, त्यो सन्दर्भमा त्यति बेला सिन्कोना बचाउ अभियान थियो, त्यसमा तपाईँ निकै सक्रिय हुनुहुन्थ्यो होइन।
थिएँ त म, अहिले पनि छु
अहिले फेरि प्रजा कमिटी गठन खोल्यो, अब कमिटी गठन भएको छ। अन्त सिन्कोना बचाउ अभियानलाई निरन्तर दिएर त्यही नै गर्दा हुन्थ्यो नि होइन, किन प्रजा कमिटी गठनको जरुरत पऱ्यो त्यसलाई? त्यसमा राम्रो राम्रो मान्छे थियो त्यसमा सिन्कोना बचाउ अभियानमा त, त्यो भिन्दै पनि थियो।
होइन। सिन्कोना बच्चा, सिन्कोना
फेरि त्यसमा पनि हामी एलएम सर अगाडि देख्दै थियौँ भने चाहिँ अहिले पनि प्रजा कमिटीमा पनि एलएम सर अघि नै देखिरहेको छौँ, किन त्यस्तो होला?
होइन, मलाई त नराम्रो लागेन आखिरमा
नराम्रो भन्ने कुरा होइन, तर किन कमिटी नाम चेन्ज भयो नि, मतलब नयाँ प्रकारले सुरु गऱ्यो भनेर नि त्यसमा के भयो, के त्रुटि रह्यो त्यो पहिलाको कमिटीमा?
होइन। त्यही त सुरुबाट गरौँ कुरा।
हजुर,
त्यो तल कटरको रुख काटेर फरेस्टले त्यसको रेभेन्यू, त्यसको के भन्छ त्यसलाई, क्षतिपूर्ति कुनै कति करोड सबै फरेस्टले लगिदिइसकेपछि चाहिँ त्यतिखेर मात्रै थाहा पायो कि हामी चाहिँ सिन्कोना बगानको मान्छे हौँ कि फरेस्टको मान्छे हौँ।
निस्किहाल्ने कुरा हो।
पुरा कन्फ्युज भयो, किनभने यो त जमिन सिन्कोनाको जमिन भन्ने लागेको थियो होइन, भनिसकेको होइन।
तर त्यहाँ त डिओले पनि भनिसकेको थियो, जब अफिस फरेस्ट अफिस भनिसकेको थियो फरेस्टभित्र।
तर अब फरेस्टभित्र रहेछौँ, फेरि फरेस्टभित्र हो भने त एफआरए फरेस्ट राइट एक्ट आएको छ 2006मा, त्यसको आधारमा पर्जापट्टा दिनुपर्ने हो, तर पर्जापट्टा त दिँदैन फेरि होइन।
हजुर, एकदम मतलब हजुर
बगान चाहिँ फरेस्टभित्र छ, फरेस्टले फेरि त्यो पैसा चाहिँ फेरि फरेस्टले लान्छ, फरेस्टले फरेस्ट एरियामा बस्ने मानिसहरूको निम्ति पर्जापट्टा दिनुपर्ने, अरू सुख सुविधाहरू दिनुपर्ने, सहुलियतहरू दिनुपर्ने, त्यो फेरि दिँदैन। त्यसको लागि फेरि बगानलाई कोट्याउनु पर्ने, यो दुई चिज भयो, मानिसहरू कन्फ्युज भयो होइन।
कन्फ्युज भयो
त्यो खोज्दै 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 जाँदा बगानसँग चाहिँ यो अहिले बगानको डाइरेक्टर जुन चाहिँ सामुएल राई हुनुहुन्छ, उसँग चाहिँ तिनीसँग चाहिँ यो बगानको कागजपत्रै छैन अरे है।
डाइरेक्टरकोमा। अब कोसँग कागज हुने अनि डाइरेक्टरकोमा छैन, कोसँग हुने?
डाइरेक्टरकोमा कागज छ, खोजेकै छैन, आवश्यकतै छैन उनीहरूलाई खोजिरहने, कागज किन छैन? दुनियाँकोमा कागज देखाइरहेछ त, यो जमिनको खास मालिकाना कोसँग छ देखाइरहेछ त। तर गरेन सरकारी निकाय पक्षले, जीटीए सम्बन्ध। अब यो त बगान त जीटीएसँग जोडिएको कुरा भयो नि त, जीटीएले त्यतिखेर पनि हस्तक्षेप गरेन।
जोडेको
कसरी लग्यो बगा के अरे फरेस्टले त्यत्रो पैसा, किन यो कन्फ्लिक्ट आयो? किनभने मिटिङमा त फेरि जीटीए सभासदहरू आएर बसेर सेटिङ गरेर गएको हो नि त, अन्त बोल्ने कुरा आएन त्यहाँ। त्यो भएपछि सरहरूले बिस्तारै बिस्तारै खोज्दै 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 जाँदा माथि फरेस्ट अफिसरसम्म पुग्नुभयो उहाँहरू। उहाँहरू पुग्नु भएपछि एक्ज्याक्ट के हो त समस्या भन्ने बारेमा सरहरूले थाहा पाउनुभयो। त्यतिखेर पनि फरेस्ट अफिसरले स्पष्ट कुरा राख्नु भएको, हामीलाई तपाईँको डाइरेक्टरले चाहिँ यो जमिनको कागजपत्र चाहिँ हामीसँग छ भनेर खालि सबमिट मात्रै गरिदियो भने यो पैसाहरू सबै हामी तपाईँलाई फर्काइदिन्छु भनेको होइन।
स्पष्ट रहेको
जीटीएले त्यहाँ पहल गर्नुपर्ने हो नि त, गरेन नि त।
गरेन,
त्यो भएपछि त अब बगान त रहन्छ कि रहँदैन भन्ने भयो, भविष्य अन्धकार छ भनेपछि त बगान बचाउनु हो भने त जीटीएले पहल गर्नुपर्ने, मान्छेले पहल गरेर त हुँदैन।
भविष्य अन्धकार छ।
जीटीए मान्छेले पहल गर्दाखेरि त फेरि त्यसलाई दबाउनु लागि जीटीएको मान्छेहरू लागिपर्छ। त्यसो हो भनेकन चाहिँ सबभन्दा पहिला आफूलाई सुरक्षित नगर्ने भनेर पर्जापट्टाको कुरा उठाएको हो नि त, चाहिँदैन पर्जापट्टा।
अच्छा, प्रजापट्टि कमिटीमा को छ अहिले?
छन् होला, म चाहिँ त्यहाँ छुइनँ।
हजुर, जुन सिन्कोना बचाउ अभियान जो समिति त्यो चाहिँ अहिले के छ?
अब यहाँ वहीँ साथीहरू नै रहेको मैले पनि देखिरहेको छु, ठिकै छ त त्यो।
हजुर, होइन, जुन प्रकारले उहाँ मिटिङ भयो त्यति बेला सभाहरू भयो, हामीले पनि कभर गऱ्यौँ। त्यति बेला एकदमै अब सिन्कोना असुरक्षित छ भन्ने कुरा हामीले थाहा पायौँ। फेरि पञ्चायत चुनाव आयो, एक महिनाको लागि हामी चाहिँ अब यो आन्दोलनलाई स्थगित राख्छौँ, फेरि पञ्चायत चुनाव सकेपछि एक महिनापछि हामी फेरि यसलाई तीव्र ल्याउँछ, यसमा गति अझै चलाउँछौँ भनेर भनेको थियो। तर अब त्यो त भएन। फेरि अहिले आएर पर्चा कमिटी गठन गर्नु चाहिँ के हो यो? फेरि अब त्यस्तै फेरि सिन्कोनावासीलाई फेरि के यो ठुलो एउटा के कन्सपिरेसी त भएको होइन भन्ने एउटा।
अब हुनैसक्छ।
हजुर
अब यो अहिले जीटीएलाई पुरा समस्यामा परेछ, जीटीएको मान्छेहरू भित्र बसेर मुद्दा उठाउनु लागेको पनि हुनसक्छ, मलाई त त्यस्तो लाग्छ, डाउट होइन।
हजुर हजुर हजुर।
स्क्यारसिटी छ उनीहरूलाई, अहिले मुद्दा उठाओस्, अलिक चापमा पारोस्, ल हाम्रो त आवाज उठ्नु थाल्यो भने ममता ब्यानर्जीको ध्यान आकर्षण गर्ने एउटा योजना पनि हुनु, जे पनि हुनसक्छ what ever.
त्यो त खालि हाम्रो उयसमा किन खालि मुद्दा फेरिबस्छ, मुद्दा चेन्ज भइबस्छ, कमिटी चेन्ज भइबस्छ, परिवर्तन होइन, त्यही हुन्छ ब्रान्डभित्र चिज चाहिँ, बाहिरको मात्रै खालि ब्रान्ड चेन्ज, यसमा के हुन्छ?
तर थाहा छैन किन त्यस्तो हुन्छ, मलाई पनि थाहा छैन त्यस्तो किन हुन्छ।
हजुर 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 हजुर।
तर मैले कमिटीसँग सोद्धाखेरि चाहिँ धेरैपल्ट कमिटीले अपिल गरिसक्यो डाइरेक्टरसँग बस्नको निम्ति, समस्या राख्नको निम्ति।
तर बस्नु भएको छैन।
डाइरेक्टरले टोटल्ली डिनाइ गरेर चाहिँ किन गर्यो थाहै छैन।
डाइरेक्टर भनेपछि डल्लै सिन्कोनावासीको एउटा जिम्मा लिएर बसेको मान्छे हो होइन र?
त्यति मात्रै होइन नि, जीटीएको निर्देशमा चल्ने डाइरेक्टर पनि त हो नि त।
हजुर,
जीटीएले नगर भने कि बा होइन, मानिसहरूले त्यत्रो आवाज उठाइसकेपछि जीटीएले सम्बन्धित निकायका सभासदले डाइरेक्टरलाई सवाल जवाब गर्नुपर्ने हो नि त।
उसको लागि भनेपछि
यस्तो भइरहेछ के हो? अगाडि आएर जनतालाई स्पष्ट पार भन्नुपर्ने हो कि होइन?
जनताको लागि बोलिदिनु पर्ने हो। हो, पक्का हो।
तर भनेन नि त। भनेपछि जीटीए पनि चुप, डाइरेक्टरले त झन् मिटिङमा के अरे आउनै दिँदैन, मान्दैन, बस्नै मान्दैन। किन चाहिँ बस्न नमानेको सोध्नु न। तपाईँहरू पनि यहाँ डाइरेक्टर आएको बेला सोध्नुहोस्, म त कालिम्पोङ हुन्छु, भेट्दिनँ होइन।
हजुर हजुर
त्यो फेरि मसँग एकदम 36को आँकडा छ, मसँग त हेर्न पनि मान्दैन, बोल्ने पनि मान्दैन।
हजुर।
तपाईँहरू अलिक सब किसिमले सोध्नुहुन्छ, सोध्नुहोस् न किन चाहिँ नभेटेको कमिटीसँग, कतिपल्ट अपिल गरिसक्यो, चिठी छ है।
अच्छा अच्छा,
अनि यहाँ चाहिँ त्यो किसिमको भित्रियो भित्रियो छ, अब नभएपछि केही पनि नहुने भएपछि पर्चापट्टामा गयो होला। त्यो पनि नराम्रो लागेको छैन मलाई। पर्चापट्टा जानु त पर्छ, तर कुरा चाहिँ साथीहरूले पनि बुझिराख्नुपर्छ। कुन चाहिँ पर्चापट्टा, जति जति मान्छेहरू बसेको छ त्यति त्यतिको पर्चापट्टा पाउनुपर्ने हो कि 5 डिसिमल पाउनुपर्ने हो, स्पष्ट हुनुपर्छ अहिले नै है।
स्पष्ट भयो,
किनभने बगानमा एकजना बाजेले काम गर्दै गर्दाखेरि जति जमिन बसेको थियो, बाजेको 6जना नानीहरू भयो, 6जना छोराछोरी भयो होइन। छोराछोरीले जमिन काट्दै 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 सानो सानो टुक्रामा बसेको छ।
बाँडिदियो।
एउटा घर एउटा घुरेन, एउटा घर एउटा घुरेन छ, त्यसरी बसिरहेछ। अब त्यसलाई त्यति मात्रै दिने हो कि होइन त?
फेरि यसरी तपाईँको कमिटी पनि फेरि थुप्रो छ क्या माग्ने।
अब यहाँ कुरा
अब को कोले कुन कुन कमिटीले कुन कुन पर्जापट्टा ल्याउने, फेरि
होइन, जति बेसी भयो त्यति राम्रो नि त, सबैले माग्नु पऱ्यो नि, हुन्छ।
सबै एक भएर माग्दा के हुन्थ्यो र?
तर राजनीति भइहाल्छ होइन।
त्यही त, हामी चाहिँ कहिले चाहिँ अब टुक्रा टुक्राहरू माग्ने।
जस्तो अब तपाईँले चियाबारी लङ्बी हेर्नुहोस् न त, लङ्बीमा इन्डिपेन्डेन्ट के अरे युनियनले आवाज उठाउँदै थियो होइन, पार्टीको आएर फेरि त्यहाँनिर पार्टी र उसको बसिहाल्यो।
हजुर हजुर, बसिहाल्यो, फेरि
कसले विभाजन गर्दैछ त मान्छेलाई? राजनीति पसेपछि विभाजन हुँदैछ नि त, हुनु दिनु पऱ्यो नि त, जसले आवाज उठाउँदैछ आवाज उठाउनु दिनु पऱ्यो नि त, तर दिँदैन। किन?
राजनीति बसिहाल्यो।
किनभने त्यहाँ राजनीति किन बस्छ? किनभने राजनीतिभित्र त्यहाँ सेटिङहरू छ, थुप्रो चिजहरू छ, त्यहाँ एक्सपोज हुनसक्छ, त्यहाँ थुप्रो चिजहरू हुनसक्छ, त्यस कारणले पनि कन्फ्लिक्ट बढाइदिइहाल्छ।